भएको थियो। त्यो बजेट अनुसार चाहिँ हामीले सम्झौता गरेर यस परिवर्तनका निम्ति सहकार्य नेपालले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यो चाहिँ नेपालकै निम्ति एउटा नमुना कार्यक्रम हो। र मैले अस्ति नै पनि तपाईँहरूलाई भने, यो डिजिटल प्रोफाइल प्लस यो मोबाइल एप्लिकेसन चाहिँ नेपालमा अहिलेसम्म पनि कुनै पनि 753 स्थानीय निकायहरूले कसैले पनि नगरेको काम हामीले यहाँ शिवपुरीबाट सुरुवात गरेका छौँ। अस्ति तालिम भइकन पनि हामीले अलि दिन ग्याप किन भयो भनेर भन्दाखेरि त्यो हामीले तयार गरेका प्रश्नपत्रहरूका विषयमा पनि हामीले धेरै ठाउँबाट भेरिफाई गर्नुपर्ने, हचुवाको तालमा हचुवाको भरमा लेखेका तीहरू चाहिँ कुराहरूले हामीले सङ्कलनको लागि जान नमिल्ने भएको कारणले गर्दाखेरि अस्ति हामीले ड्राफ्ट बनाएको प्रश्नपत्रमा तपाईँहरूलाई हामीले बसन्त सरलाई चाहिँ म अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। अनि हामीले चाहिँ त्यो प्रश्नपत्रहरूको विषयमा तथ्याङ्क विभाग, समाज कल्याण मन्त्रालय सहित अपाङ्गता भए अपाङ्ग महासङ्घका पदाधिकारीहरूसँग बसेर हामीले त्यसलाई चाहिँ मूर्त रूप दिएर अहिले हामीले प्रश्नपत्रहरू चाहिँ तपाईँहरू सामु हामीले लिएर आउन सक्नुभएको छौँ। म यो प्रश्नपत्र चाहिँ अध्यक्षज्यूहरूसहित उपाध्यक्षज्यूहरूलाई म यो वितरण गर्न चाहन्छु। यो बहुत हामीले मेहनत गरेका छौँ। यो चाहिँ भोलिदेखि गणकहरूले चाहिँ यी प्रश्नपत्रमा चाहिँ गणना गर्नुहुनेछ। र यसमा चाहिँ धेरै ठाउँको रिफरेन्स लिएर काम गर्नुपर्ने भएको कारणले यो प्रश्नपत्र तयार गर्नलाई यसलाई अन्तिम रूप दिन चाहिँ बहुत हामीलाई चाहिँ धेरै समस्या भएको थियो। यो कार्यको पनि पहिलो र नेपालमै नभएको कारणले गर्दाखेरि जनगणना त भएको थियो, तर अपाङ्गता भएका मान्छेहरूको चाहिँ गणना चाहिँ यसरी भएको चाहिँ स्थानीय निकायबाट पहिलो भएको कारणले गर्दाखेरि यसलाई मूर्त रूप दिन गाह्रो भएको थियो। तथापि हामीले अब तालिम तपाईँहरूलाई यस अगाडि दिएका छौँ। आज बेलुका चाहिँ तपाईँहरूलाई जिपिएस सिस्टम छ, यो तपाईँहरूले फर्म हेर्नु भएको छ, एक एकवटा लिनु है तपाईँहरूले। यो तपाईँहरूले एक एकवटा बाँडेर लिनुहोस्। यो फर्मको चाहिँ माथि तपाईँहरूलाई आज क्लास हुन्छ होइन, यो माथि फर्मको माथि चाहिँ हामीले यहाँ सबभन्दा पहिला तपाईँहरूले यो फर्ममा देख्नु भएको छ जिपिएस कोड भनेको छ है। यो जिपिएस कोड चाहिँ तपाईँहरूले एन्ड्रोइड मोबाइलमा गएर तपाईँहरूले चाहिँ गुगलमा गएर तपाईँहरूले चाहिँ गएर सर्च गरेर हेरेपछि यसमा चाहिँ जिपिएस कोड आउँछ। त्यसको क्लास चाहिँ तपाईँहरूलाई भरे अनलाइनमा है। हाम्रो एउटा भाइबर ग्रुप क्रिएट भएको छ, तपाईँहरूलाई भाइबर ग्रुपमा हाम्रो विज्ञले यस सम्बन्धी विज्ञले भरे बेलुका तपाईँलाई क्लास दिनुहुन्छ। 1 घन्टा तपाईँको क्लास हुन्छ। त्यस पछाडि पहिला तपाईँले जिपिएस कोड यहाँ हान्नुपर्ने हुन्छ। अपाङ्गता भएको व्यक्तिको घरमा तपाईँहरू पुग्नुहुन्छ, पुगेपछि तपाईँले त्यहाँ गएर डाटा खोल्नुहुन्छ। डाटा खोलेर चाहिँ गुगलमा गएर तपाईँले जिपिएस कोड सर्च गर्नुहुन्छ र त्यसपछि त्यहाँ जिपिएस कोड आएपछि मात्र यहाँ तपाईँले जिपिएस कोड लेखेर अनि बल्ल फर्म भर्न सुरु गर्नुहुन्छ। त्यसको सबै टेक्निकल कुरा चाहिँ सरले गर्नुहुन्छ, मलाई त्यसमा धेरै जानकारी त छैन, तथापि उहाँले गर्नुहुन्छ। र यसका निम्ति तपाईँहरूले सही र हामीले तालिममा पनि सिकाएका छौँ, अपाङ्गता भएका मान्छे र घाइते बिरामीहरू, ज्येष्ठ नागरिकहरू पनि होइन हामीलाई चाहिँ भरिदिनुहोस्। अब अस्ति हाम्रो तारकेश्वरमा चलिरहेको कार्यक्रममा एउटा के भयो भने एकजना 100 वर्षको बाले चाहिँ दुईवटा आँखा देख्नु हुँदो रहेछ होइन, उहाँको भन्ने कि नभन्ने भनेर चाहिँ उहाँहरूले सोध्नु भएको थियो मलाई गणकले होइन, किनभने स्वाभाविक उमेर बढ्दै गइसकेपछि आँखा नदेख्ने कान नसुन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले उहाँलाई अपाङ्गमा गणना गरिदिनु भएन। त्यो गरिरहँदाखेरि चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिले चाहिँ पाउने सेवा सुविधाहरू छुट्न सक्छ। त्यो भएर तपाईँहरू सिरियस भएर गणना गरिदिनुहुन्छ भन्ने मैले आशा र विश्वास व्यक्त गरेको छु। म अब यसलाई धेरै कार्यक्रम हामी नलम्बाइकन तपाईँहरूलाई आज हामीले सम्झौता गर्नेछौँ अनि फर्महरू वितरण गर्नेछौँ। तपाईँलाई केही हामी स्टेसनरी सामग्रीहरू चाहिँ पनि दिन्छौँ र तपाईँ हामी बिचमा यो भाइबर ग्रुपबाट हामी कम्युनिकेसनमै रहिरहन्छौँ यो कार्यक्रम सम्पन्न नभइन्जेलसम्मको लागि। त्यसका निम्ति तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा र विश्वास व्यक्त गरेको छु। अब म यस कार्यक्रममा चाहिँ यसलाई मैले फर्मली भन्दा नि इन्फर्मली गरेको भएर प्रशासक अधिकृतज्यूबाट मैले केही छोटो सुझाव सल्लाह अथवा भनाइ केही चाहिँ मैले छोटो लिन चाहेँ। प्रशासक अधिकृतज्यूलाई म हार्दिक धन्यवाद गर्छु।
धन्यवाद, धन्यवाद छ। आजको क्लास चाहिँ सफल होस्। अब यहाँहरूलाई अस्ति पनि हामीले यो माथि यसमा पनि धेरै कुराहरू भनिसकेको थियौँ र यो प्रश्नहरू मैले पनि हेरेँ। अब तपाईँहरूको कति छ भने
103।
103वटा प्रश्नहरू जुन छ, यसको चाहिँ तपाईँहरूले कस्तो के गर्नु होला भने यसमा जे हो दियो वास्तविक भर्नु है। कुनै कतै अब तपाईँलाई रिक्वेस्ट गरेर मान्छे जसलाई त्यसलाई गरिदिनु अथवा त्यो चाहिँ कता किन भन्दा त्यो पनि भोलिका दिनमा त अप्ठ्यारो पर्ने तपाईँ हामी सबै हो है। फेरि त्यो कुरा तपाईँहरूले बुझ्नु होला। अब यहाँ तपाईँले कसैले झुल्कम गर्यो, त्यसको अनलाइन रेकर्ड हुन्छ होइन। त्यस अर्थमा यहाँहरूले सङ्कलन गरिरहँदाखेरि एकदम जे हो वास्तविक त्यो बाहेक अन्य कुनै हिसाबले अथवा घटाएर अथवा बढाएर गरिदिनु भने जसले पाउनुपर्ने हो त्यसले नपाउला होइन, बढाएर गरिदिनु भयो भने त झन् त्यो झन् अप्ठ्यारो होला। त्यस कारणले त्यो हिसाबले गर्नु होला। र यो विषयमा केही अनुगमन पनि हाम्रो पाटोबाट पनि उहाँहरूले पनि गर्नुहुन्छ। त्यो सँगसँगै हामी नगरपालिकाबाट पनि के कसो भयो भनेर अनुगमन गर्ने कुरा रहन्छ। त्यो हामीले अनुगमन पनि तपाईँहरूको भइरहँदाखेरि कहिले कुनै कुनै एउटा स्याम्पलको रूपमा सबै ठाउँ हामी कतिको सक्छौँ, सम्भव हुन्छ होला त्यो नआउँदाखेरि तपाईँहरूको स्याम्पलको रूपमा हुन्छ। र अब यहाँहरूले भन्नुपर्ने अधिकांश कुराहरू अस्ति पनि भइसकेका छन्, अज्यू बाज्यूहरू मार्फत पनि आउँछन्, उहाँहरूले पनि यहाँहरूलाई गाइड गरिदिनु भएको छ। त्यस्तै कन्फ्युज अघि पनि भन्नुभयो, यहाँहरूलाई कन्फ्युज लागेको त्यस्तो केही रह्यो भनेदेखि उहाँहरूसँग सोध्नु होला, उहाँहरूले आवश्यक ठाउँमा कन्सल्ट गरेर तपाईँहरूको त्यो गुनासो गरिदिन्छ। त्यत्तिकै अन्धधुन्द फेरि लिने भनेर अब कस्तो प्रकारको हो त्यो लिनु अपाङ्गता पर्ने हो नपर्ने हो भन्ने विषयमा यहाँहरूलाई केही कन्फ्युजन भयो भने तालिम पनि लिइसक्नु भएको छ, त्यो तालिममा पक्कै पनि यहाँहरूले धेरै कुरा सिक्नु भएको छ। त्योभन्दा बाहेक चाहिँ तपाईँहरूलाई केही किसिमको त्यस्तो कन्फ्युजन रह्यो भने उहाँहरूसँग चाहिँ सल्लाह गरेर गर्नु होला, त्यस्तो कन्फ्युजन अर्को विषयमा नगर्नु होला। किनभने मैले अहिले भने भोलि यो तपाईँहरूको अनलाइन रेकर्ड हुन्छ, यो चाहिँ अब हाम्रो पालिकाको भोलिको दिनमा पालिका सम्पत्ति हुन्छ। त्यस अर्थमा चाहिँ तपाईँहरूले गरिरहँदाखेरि भोलिका दिनहरूमा तपाईँहरूलाई पनि अप्ठ्यारो नपर्ने हिसाबले तपाईँहरूले जे हो त्यो वास्तविक डाटा चाहिँ कलेक्सन गर्नु होला र कोही पनि नछुट्ने हिसाबले अब जिपिएस सिस्टम सहित सबै भनिसकेपछि पक्कै पनि दोहोरिने समस्या नआउला होइन। त्यस कारणले वास्तविक जो हो एउटा पनि नछुट्ने गरी चाहिँ यहाँहरूले सङ्कलन गर्नुहोला, यही नै तपाईँहरू जानकारी यहाँहरूलाई।
धन्यवाद बसन्त सरलाई। हामीले चाहिँ अब नगरपालिकाकै अनुगमन समिति हुन्छ, उहाँहरूले उपाध्यक्षज्यू, अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यूहरू सहित तपाईँहरूले चाहिँ कुनै पनि बेला उहाँहरू कार्यक्षेत्रमा आउनुहुन्छ। हामीले एउटा समय मिलाएर तपाईँहरूले जहाँ जहाँ डेटा कलेक्सन गरिरहनु भएको छ, सम्भव हामी मिलाएर त्यहाँ पनि आउनेछौँ। र यहाँ धेरै जस्तो चाहिँ यहाँ शिवपुरी गाउँपालिकाका स्थायी बासिन्दा भए पनि काठमाडौँमा बसोबास गरेका अस्थायी बासिन्दा पनि हुनुहुन्छ। तपाईँहरूले ओडामा गएर त्यो डेटाहरू लिएर सम्भव भएछ भने यहाँको सामाजिक सुरक्षा भत्ता पाएका व्यक्तिहरू छुट्न भएन, एउटा कुरा। दोस्रो चाहिँ के छ भने जनगणनाले पनि केही डेटाहरू दिएको छ होइन, तपाईँहरूले जनगणनाको डेटा अनुसार पनि लगभग हामीले ट्याली गर्छौँ होइन। भोलि घटी हुने अथवा बढी हुने, बढी भयो त राम्रो, घटी हुँदा चाहिँ अलिकति के कारणले हो त्यो पनि तपाईँहरूमाथि पनि एउटा जिम्मेवारीको कुराहरू छ, प्रश्नहरू आउँछ। र डिजिटल प्रोफाइल बनिरहँदा डिजिटल प्रोफाइलका भोलि तल तपाईँहरूको सबैको नाम चाहिँ सबमिट हुन्छ। यो किनभने ऐतिहासिक काम भइरहेछ, कसको पालामा कसले कसरी गर्यो भने ती डिटेल्स चाहिँ त्यहाँ रहने भएको कारणले गर्दाखेरि तपाईँहरू सिरियस भएर काम गरिदिनु हुनेछ, म त्यो अनुरोध गर्दछु। र यो मैले चाहिँ उपाध्यक्षज्यूलाई उहाँकै शाखा मातहतमा चाहिँ यो कार्यक्रम भइरहेको छ, उपाध्यक्षज्यूको मैले केही भनाइ लिन चाहेँ। उपाध्यक्ष।
धन्यवाद रतन सरलाई। अब श्रद्धेय अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू र सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन पनि। र सबै कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ, के रहेछ भनेर करिब करिब जानिसक्नु भएको छ। अब कार्यक्षेत्रमा मात्रै प्रस्थान गर्दै हुनुहुन्छ। र म चाहिँ तपाईँहरूलाई के निवेदन गर्छु र आग्रह पनि मेरो के हुन्छ भने, कोही पनि नछुटोस् र नदोहोरियोस् र फेरि के प्रकृतिको हो टिप्न पनि नभुल्नुहोस्। र यहाँ अब जस्तै हाम्रो बालबालिका शाखाबाट रातो कार्ड, निलो कार्ड, पहेँलो कार्ड, क ख ग घ भनेर चाहिँ जुन कार्डको पनि एउटा प्रकृति छुट्याइएको छ। तपाईँहरूलाई जे सिकाउनु भएको छ त्योभन्दा बढी नगरिदिनुहोस्, किनभने त्यो गरिदिँदा उहाँहरूको जीवनसँग खेलवाड हुन्छ र हाम्रो नियम कानुन र परिधिमाथि पनि खेलवाड हुन्छ र तपाईँहरूले गर्नुभएको कामप्रति पनि प्रश्न चिन्ह हुन्छ। त्यो हुनाले अब यहाँ धेरैजना मलाई पनि आउँछन्, सायद सधैँ अध्यक्षज्यूलाई पनि त्यही खालको चाहिँ निवेदन आउँछ होला। मलाई त क को त्यहाँ लेखिदिनु न, हामी क ख ग भनेर लेख्न आएको होइन। तपाईँहरूले जे प्राप्त भएको त्यो लेख्छौँ र बाँकी रहेको तपाईँको जस्ताको तस्तै हामी रिपोर्टिङ तयार गर्छौँ र तपाईँहरूको चाहिँ फर्म भरिदिन्छौँ भनेर भन्नुपर्ने हुन्छ। र तपाईँहरू कार्यक्षेत्रमा जाँदा तपाईँहरूलाई कहाँबाट आएको के भनेर अलिकति समस्या पनि पर्न सक्छ। त्यो हुनाले वडाको कार्यालयमा पुगेर तपाईँहरूले हामी यो तरिकाले आएको भनेर रिपोर्टिङ गर्नुहोला र वडाबाट र जनप्रतिनिधिबाट तपाईँहरूलाई सहयोग हुन्छ। र बाँकी रहेको कुराहरू चाहिँ तपाईँहरूले जे जुन तरिकाले जुन विज्ञबाट जुन सिकाइ प्राप्त भएको छ त्यो अनुसार कार्यान्वयन गर्नुहोस्, अन्यथा तपाईँहरूलाई जबरजस्त यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भन्ने हुन्छ। अब ठमठम हिँड्नु भएको छ अनि हात कता मिस्टेक छ, गोडा कता मिस्टेक छ, शरीर कता मिस्टेक भइरहेको छ उहाँको, अनि मलाई शुद्ध त मलाई जसरी हुन्छ क को चाहियो भनेर भन्न हुन्छ। त्यो हुनाले तपाईँ ला क को ख को ग को भन्नु लाग्नुभयो भनेर तपाईँहरू अलिकति अन्यलमा हुनुहोला, तर तपाईँले क दिन ख दिन ग दिन जानुभएको होइन, जे छ त्यही उहाँको डाटा तयार गर्न तपाईँ त्यहाँ जान लाग्नु भएको हो। त्यो हुनाले आफ्नो कर्तव्य निर्वाह गरेर कार्यक्षेत्रमा सफलतापूर्वक पक्कै पनि काम गर्नुहुनेछ भन्ने आशा र तपाईँहरूमा नै भरोसा राख्दै अब बाँकी रहेको उहाँहरूले तपाईँहरूलाई ड्युटी दिनुहुनेछ र नम्बर पनि लेखेर जानुहोस्। हामी 24 घन्टा तपाईँहरूसँग सम्पर्कमा रहन्छौँ। सधैँ अध्यक्षज्यू पनि नम्बर लिनु, मेरो पनि नम्बर लिनु, प्रमुख प्रशासकीयको पनि नम्बर लिनु। त्यो हुनाले तपाईँहरू सम्पर्क र समन्वयमा चाहिँ बसिराख्नुहोस्। केही पऱ्यो भने तपाईँहरूले हामीलाई पनि सोध्न सक्नुहुन्छ र मात्रै विज्ञसँग चाहिँ सबभन्दा बढी तपाईँहरू समन्वयमा रहनुपर्छ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यूलाई। हामीले केही समय अगाडि सधैँ अध्यक्षज्यू, उपाध्यक्षज्यू हामी एउटा कुनै कार्यक्रममा सहभागी भएको थियौँ। त्यही सहभागी हुने क्रममा चाहिँ हाम्रो सानो छोटो सल्लाह भएको थियो, यसरी एउटा क्रिएटिभ केही काम गरौँ भन्ने अध्यक्षज्यूको पनि उहाँको आफ्नो पनि एउटा सोचाइ थियो। त्यसलाई पूर्णता दिन हामी लागि परेका छौँ र त्यसले लगभग अब मूर्त रूप दिने पर्खाइमा छ। र हामीले अपाङ्गताको डेटा मात्र सङ्कलन गर्दैनौँ, अपाङ्गताभित्र भएका गरिबी, यहाँ 50,000 भन्दा कम आम्दानी भएका अपाङ्गता भएका व्यक्तिहरू परिवार कति छन्, त्योभित्र अशिक्षा, गरिबी, रोजगार, बेरोजगारी र कतिपय कुराहरू चाहिँ हामीले यहाँ गाउँपालिकाबाट भएका सेवा सुविधाहरू, यहाँका सेवा प्रवाहप्रति तपाईँहरूको के छ भनाइ भनेर त्यो पनि सोधेका छौँ। त्यो फिडब्याकले भोलि गाउँपालिकालाई भोलि उहाँहरूलाई फिडब्याक दिन पनि सहयोग पुग्नेछ। त्यो भएर तपाईँहरू सिरियस भएर यी चिजहरूमा चाहिँ यहाँहरूले सबै सके सम्भव भएसम्म सबै प्रश्नहरू चाहिँ यहाँले भरिदिनु हुनेछ। शिष्ट सभ्य भएर यहाँले प्रस्तुत हुनुहुनेछ। कतिपयले चाहिँ होइन यो चाहिँ कुनै सङ्घ संस्थाले आएको, यो पैसाहरू खानलाई आएको, यस्ता चिजहरू तपाईँहरूलाई क्वेसनहरू आउन सक्छ होइन। त्यही भएर संयमित भएर कसैले केही भनिहाल्यो भने पनि उहाँहरूलाई कतिपयले सेवा सुविधा पनि नपाइरहेको अवस्था छ, गुनासो गर्छन्, म दिन्न भन्नेसम्म पनि कुराहरू हुन्छ। तपाईँहरूले उहाँलाई रिक्वेस्ट गरेर फकाएर कसरी हुन्छ यो चाहिँ डेटाहरू लिएर आउनुहोस् होइन। डेटाहरू यथार्थपरक होस्, यथार्थपरक भएन भने तपाईँ हामीले यत्रो मेहनत गरेको, दुःख गरेको, त्यसको कुनै पनि रिजल्ट आउँदैन होइन। आखिर न त एउटा यसो डेटा बनाएर 10-11 जना भेला गरेर वडा वडामा पठाएर पनि हामीले कामहरू गर्न सकिन्थ्यो। यत्रो भ्याकेन्सी गरेर तपाईँहरूले देख्नुभयो, पूर्व न्यायाधीश नै आएर तपाईँहरूलाई एउटा अन्तर्वार्ता लिएर छनौट गर्नुभएको छ। त्यही भएर तपाईँहरू सिरियस भएर काम गरिदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। म अब श्रद्धेय अध्यक्षज्यू अत्यन्त व्यस्तताका बिच पनि मैले उहाँलाई छोटो समय मागेको थिएँ। उहाँ अन्त अरू कार्यक्रममा पनि सहभागी हुनुभएको कारणले गर्दा।
अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, र यो परिवर्तनका निम्ति सहकार्य नेपाल मार्फत शिवपुरी गाउँपालिकाको एउटा कार्यक्रम अन्तर्गत यसरी डेटा कलेक्सनमा जान लाग्नु भयो। तपाईँ मेरा भाइ बहिनीहरू, सबैभन्दा पहिला सबैजनालाई नमस्ते। र कुरो धेरै लामो छैन। सबैभन्दा पहिला त तपाईँहरूलाई मेरो बधाई छ। कतिजना हुनुहुन्थ्यो त्यसमा तपाईँहरू छानिनुभयो, त्यसका निम्ति तपाईँहरूलाई मेरो बधाई छ। र सबै कुरा आइसक्यो अहिले। यो सामान्यतया कस्तो छ भने हाम्रो नेपालको प्रचलन भनेपछि सबै हुन्छ, मैले भएकोभन्दा बढी पाउनुपर्छ भन्ने हाम्रो समाजको एउटा यो चित्रण हो के। कहिले कहिले म आफै पनि अहिले पदीय हैसियतमा छु, अलिकति चिनेको मान्छेले आयो भने यसलाई गरिदिउँ कि भन्ने किसिमको यो मानवीय स्वभावले गर्दा हाम्रो समाजको अलिकति जे हुनुपर्ने भयो वास्तविकता त्यो हुन सकिरहेको अवस्था होइन। अनि हामीले स्थानीय सरकारको रूपमा दिने कुनै पनि सेवा सुविधाहरूमा भनसुनले सबै हुन्छ भन्ने मानसिकता छ। त्यसमा भनसुनबाट होइन, तर यथार्थपरक के हो त्यो एउटा छर्लक्क हेरौँ न भन्ने मनस्थितिका साथ हामीले यो अपाङ्गता भएका व्यक्तिहरूको एउटा चाहिँ प्रोफाइल बनाउने शिवपुरीभरि होला विज्ञहरूबाट। सबैभन्दा पहिला तपाईँहरूले त्यो कुरा गर्नुपर्छ। मैले तपाईँहरूसँग के भरोसा गर्छु भने तपाईँहरूको मैले अनुहार हेर्दा सबै कमसेकम 80 भन्दा माथिको हुनुहुन्छ। तपाईँहरू यो समाजको चाहिँ अधिकांश सबै मान्छे चाहिँ शिवपुरीको नागरिक। अब यहाँनिर चाहिँ यसलाई एक्चुअल डाटा ल्याउने चाहिँ तपाईँको एकातिर के हो, तपाईँ छानिनु भएको छ, यो त कर्तव्य नै हो। अर्को कर्तव्य तपाईँहरूको के हो भने तपाईँहरू सबै शिवपुरीको नागरिक हुनुहुन्छ। हाम्रो शिवपुरी चाहिँ कस्तो बनाउने भन्ने हात तपाईँहरूको हातमा हो। यसकारण तपाईँहरू त्यसमा सफल हुनुहुन्छ भन्ने मैले विश्वास लिन्छु। र अर्को कुरा सामान्यतया यो हामीले किन गर्दैछौँ, कसो गर्दैछौँ पनि लामो कुरा धेरै गर्नु पर्दैन। हामीले हेर्न खोजेका हौँ। हामी कहाँ धेरै मान्छे हामी अपाङ्ग छौँ, हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर छ, हामीलाई चाहिँ स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्नुहुन्छ। तर यो अपाङ्गता भएको भने कतिपय देखेर चाहिँ झट्ट नदेखिने पनि हुँदो रहेछ। यो सबै चाहिँ हामीले एउटा चाहिँ नि प्रोफाइल बनाएर हामीले हेर्न खोज्यौँ। यसले हामीलाई कहाँनिर सघाउँछ भने हामीले प्रवाह गर्ने सेवामा त सघायो सघायो, राष्ट्रिय स्तरको या अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले गाउँपालिकाको यो त एउटा यो सम्पत्ति नै भन्न मिल्छ यसलाई। तपाईँको यो डाटा जति बेला तपाईँहरूले ल्याउनुहुन्छ। र अब यसमा तपाईँको अब धेरै अलिकति वैज्ञानिक तरिकाबाट गरेको छ। जस्तो अहिले भर्खर रविनजीले मलाई कुरा गर्दै हुनुहुन्थ्यो, पहिला प्रश्नपत्र हामीले चाहिँ तयार गरेका थियौँ, तर त्यो प्रश्नपत्र तयार गरेको पनि हामीले मात्रै गरेर हुँदो रहेछ। त्यो नेपाल सरकारको हामीभन्दा माथिल्लो निकायमा चाहिँ स्वीकृति लिनुपर्ने, त्यसको नर्म्स अनुसार हुनुपर्ने, जस्तो महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिकको भन्नुभएको छ। अब हुन त आज जेठको ल भयो है त, हस्ताक्षर गरेको छु त्यही अनुसार है।
प्रकाश तामाङ।
आयो प्रिया
ल कहाँ के
के भयो?
लडेको ल
अहिले स्कुटी नराखेपछि त्यसरी ओम शरण,
कहाँ पऱ्यो 4 नम्बरै ए ठुलै ठाउँ पऱ्यो।
हजुर 4 र 6 मा ओम शरणको दुईटा।
अलि हिँड्न सक्ने रहेछ।
सुरेन्द्र गुरुङ,
मान्छे तगडा खाने रहेछ।
ल
सरिता अधिकारी।
कार्ड चाहिँ झुन्डै हाल्यो।
अधिकारी यो मरी घर होइन, कविता गुरुङ कि कसको दिदी हो?
हजुर कसको अञ्जना हो? अहिले ल्याब चाहिँ लगाएर चाहिँ गर्नुपर्छ। ल्याब चाहिँ बाँकी छ है तपाईँको।
ल
ल्याब चाहिँ लगाएर। अञ्जना, अञ्जना यो नानी। श्यामलाल तामाङ,